नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत गर्न चाहन्छु कञ्चनजङ्घा 360 को यस विशेष प्रसारणमा। दर्शकवृन्द, आज हामी राज्य सरकारद्वारा महिला सशक्तिकरणको निम्ति मासिक 3000 रुपियाँ भत्ता अर्थात् अन्नपूर्ण भण्डारको रकम अनियमिततामाथि केही चर्चा परिचर्चा गर्नेछौँ। आशा गर्छौँ कञ्चनजङ्घा 360ले तयार पारेको यस विशेष रिपोर्टलाई यहाँहरूले गम्भीरतापूर्वक हेरेर यसको समीक्षा गर्नुहुनेछ। विगतमा रहेको तृणमूल काङ्ग्रेस पार्टीको सरकारले महिलाहरूको सशक्तिकरणको निम्ति मासिक रूपमा प्रत्येक महिलाहरूलाई 1500 अनि 1700 रुपियाँ प्रदान गर्दै आइरहेको थियो। एसटी ओबिसी समूहको नारीहरूलाई 1700 रुपियाँ अनि अन्य जेनरल महिलाहरूलाई मासिक 1500 रुपियाँ प्रदान गरिरहेको थियो। उक्त रकम महिनाको पहिलो सप्ताह अर्थात् 10 तारिक अगै योजनाको लाभान्वित महिलाहरूको ब्याङ्क खातामा आइसकेको हुन्थ्यो। तर पछिल्लो विधानसभा चुनावको समय भारतीय जनता पार्टीले नारीहरूको सहयोगको निम्ति पुरानो सरकारले प्रदान गर्दै आइरहेको रकमभन्दा दोब्बर अर्थात् मासिक 3000 रुपियाँ दिने घोषणा गरेका थिए, जसको मुताबिक भारतीय जनता पार्टीको सरकार राज्यमा स्थापित हुन पनि सफल बन्यो। राज्यमा नयाँ सरकार भारतीय जनता पार्टीको स्थापित भएपछि जुन महिलाहरूको निम्ति चुनाव प्रचार प्रसारको क्रममा घोषणा गरेको थियो कि हरेक महिलाहरूको ब्याङ्क खातामा डिबिटीको माध्यमबाट 3000 रुपियाँ सोझो हस्तान्तरण गरिनेछ, जसको निम्ति योग्य महिलाहरूले अफलाइन अर्थात् अनलाइन फारम भर्ने निवेदन पनि जारी गरेका थिए। यसरी मासिक 3000 रुपियाँ सरकारको तर्फबाट सहयोग पाउने ठुलो आशा भरोसा राखेर सैकडौँ सङ्ख्यामा महिलाहरूले आफ्नो 10 काम पर सारेर सरकारद्वारा जारी गरेको निर्देश मुताबिक फारम भरेर बुझाए। तथापि ती फारम भरेर अफलाइन अथवा अनलाइन बुझाउने मध्ये धेरैजसो महिलाहरूको आवेदन स्वीकृत भएनन्, जसको कारण उनीहरू सरकारको तर्फबाट प्राप्त हुने मासिक 3000 रुपियाँको सहयोग रकमबाट प्राप्त गर्नबाट वञ्चित रहन पुग्यो। तपाईँहरूमध्ये धेरैले सामाजिक सञ्जालहरूमा मासिक भत्ता प्राप्त गर्न असफल बनेको महिलाहरूको आफ्नो आक्रोश पोखेको दृश्यहरू पनि सायदै देखिसक्नु भएको होला। आखिर विगतको तृणमूल काङ्ग्रेस पार्टीको सरकारमा सरासर प्राप्त गरिरहेको महिलाहरूको मासिक भत्ता रकम नयाँ सरकार आए लगतै यसमा किन अनियमितता देखिन थाल्यो त भन्ने प्रश्नहरू अहिले खडा हुन थालेका छन्। वर्तमान भारतीय जनता पार्टीको डबल इन्जिनको सरकारले राज्यको महिलाहरूलाई आश्वासन गराउँदै भनेका छन् कि कुनै पनि योग्य महिलाहरू सरकारले प्रदान गर्दै आइरहेको अन्नपूर्ण भण्डार योजनाबाट उपेक्षित रहने छैन र लगातार रूपमा आवेदनकर्ताहरूको दस्तावेज सत्यापन र स्थापित गर्ने दिशामा सरकारले कार्य गरिरहेको छ। साथै अगस्त महिनाको अन्नपूर्ण भण्डार योजनाको रकम आगामी 17 अगस्तभित्र योग्य महिलाहरूको ब्याङ्क खातामा हस्तान्तरण गरिनेछ। बकाइदा यी बयान राज्यका मुख्यमन्त्री शुभेन्दु अधिकारीले दिएका हुन्। मुख्यमन्त्रीले अघि भनेका छन्, आगामी सितम्बर महिनासम्म रकम हस्तान्तरणको समय सीमामा केही अनियमितता अवश्य आउन सक्छ। तथापि अक्टोबर महिनादेखि नियमित रूपमा अन्नपूर्ण भण्डार योजना प्राप्त गर्ने योग्य महिलाहरूको ब्याङ्क खातामा महिनाको दोस्रो साताभित्र सरकारले रकम हस्तान्तरण गरिनेछ। मुख्यमन्त्री शुभेन्दु अधिकारीको यो बयानले राज्यको महिलाहरूमा केही हदसम्म भए पनि राहत छाएको देखिन्छ। तथापि पछिल्लो सरकारको पालामा बिना रोकटोक प्राप्त गरिरहेको रकम जुन अहिले भारतीय जनता पार्टीको सरकारमा आइपुग्दा ती महिलाहरूले प्राप्त गर्न सकिरहेको छैन, जुन महिलाहरू साँच्चै नै अन्नपूर्ण भण्डार योजनाको लाभ लिन योग्यका छन्। उनीहरूको पनि आवेदन स्वीकृत भएर पुन सरकारले योजनाको लाभ उठाउन सक्लान् त भन्ने एउटा गम्भीर प्रश्न चिन्ह आज खडा भएको छ। यसो त महिलाहरूको जुन यो अहिले जस्तो प्रकारले एउटा अनियमितता आइरहेको छ अन्नपूर्ण भण्डारमाथि र कतिको जुन, जुलाई अनि अगस्तको कतिको एक महिनाको पसेको छ भने कतिको पसेको पनि छैनन् र यसमा आगामी अक्टोबर महिनाभित्रसम्म नयाँ सरकारले कस्तो प्रकारको पहल चाल्ने हुन्, समग्र राज्यको नारीहरूलाई के साँच्चै अन्नपूर्ण भण्डारको योजनाबाट लाभान्वित बनाउने हुन् या होइनन् भन्ने एउटा ठुलो प्रश्न चिन्ह खडा भएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।